सबभन्दा पहिला तपाईहरुलाई म एउटा क्वेसन सोध्छु, what is TH in think pronounced as? यहाँ चाहिँ एउटा ठिटा जस्तो साइन छ, यहाँ चाहिँ एउटा कुकुरको पुच्छर जस्तो साइन छ, यहाँ चाहिँ यो क्रिस्चियनको क्रस जस्तो साइन छ र यहाँ चाहिँ एउटा डी लेखेको छ। अब यहाँ चाहिँ यी चारवटा के हो यस्तो क्वेसन, ओहो भनेर तपाईहरुलाई यहाँ डर लागिरहेको होला। नआत्तिनुस्, आजको यो भिडियो हेरिसके पछाडि चाहिँ तपाईले यस्तो खालको क्वेसन मजाले गर्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ क्लास 12 को बोर्ड इक्जामको 5 मार्क्समा आउने जुन भोकाबुलरीको क्वेसन छ त्यसबाट आउने क्वेसन मध्येको एउटा क्वेसन हो। यो चाहिँ 1 नम्बर या 2 नम्बरमा आउन सक्ने एउटा फिक्स टाइपकै जस्तो क्वेसन हो। तपाईहरुले यो भिडियो हेरिसके पछाडि आज 1 या 2 नम्बर फिक्स गराएर जाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ एउटा मैले तपाईहरुलाई टेबल देखाइरहेको छु। यो टेबल नै हाम्रो सबभन्दा ठुलो मूल मन्त्र हो यस्तो खालको क्वेसन जान्नको लागि। इङ्ग्लिसमा चाहिँ हामीले जुन शब्दहरू हुन्छन् ती शब्दहरूलाई उच्चारण गर्दाखेरि कस्तो उच्चारण हुन्छ भन्ने विभिन्न सिम्बलहरू छन्, तिनै सिम्बलहरू हुन्। मैले तपाईहरुलाई यहाँनिर तल देखाएँ। यो भनेको चाहिँ हाम्रो यी सबै पनि यस्तै सिम्बलहरू हुन्, उच्चारण गर्दाखेरि यी सबैको चाहिँ अलग अलग एउटा प्रोनाउन्सिएसन हुन्छ। म तपाईहरुलाई त्यो कुरा अब यहाँ भन्छु है। यहाँ चाहिँ अनेक थरी छन् है, यहाँ चाहिँ धेरै लफडा लफडाहरू छन्। तपाईहरुलाई चाहिँ यो सबै जान्नु चाहिँ आवश्यक छैन। तपाईहरुले मेन मेन केही इम्पोर्टेन्ट कुराहरू चाहिँ जान्नुपर्छ सबभन्दा पहिला। जस्तै यहाँनिर तपाईहरुलाई अब यो सुरु सुरुका यस्तै हुन्। सी भनेको चाहिँ हाम्रो आई छ, सिट भनेको चाहिँ हाम्रो आई छ, बुक भनेको यस्तो उल्टोतिर फर्किया छ, टु भन्दाखेरि चाहिँ हाम्रो यस्तो सिम्बल लगाएको छ। तपाईहरुले एउटा के कुरा बुझ्नुहोस् भन्दाखेरि जति बेला तपाईहरुले डबल ई डबल उ देख्नु भएको छ हैन, यस्ता उच्चारण गर्दाखेरि के हुन्छ, यसको अलिकति लामो हुन्छ उच्चारण गर्दाखेरि हैन, लामो हुन्छ कि हुँदैन? टी भन्दाखेरि चाहिँ अलिकति लामो हुन्छ, टु भन्दाखेरि अलिकति लामो हुन्छ। यस्तो लामो हुँदाखेरि चाहिँ हाम्रो इन्ड भयो भने चाहिँ के हुन्छ भन्दा लास्टमा यस्तो जरा माथि र तल फरेको ट्रायङ्गल जस्तो लाग्छ। यहाँ चाहिँ धेरै छन् हैन, यस्ता यी कुराहरू छन्। तपाईहरुले मेन म तपाईहरुलाई भन्छु यहाँनिर तपाईहरुले खास जान्नुपर्ने नभुल्नुपर्ने भनेको चाहिँ सबभन्दा पहिला थ। थ भनेको कुन हो भन्दा थ भनेको ठिटाको साइन हो। हाम्रो जुन तल थियो जुन थ, यो भनेको हाम्रो ठिटाको साइन हो है। हाम्रो थ भन्ने तपाईले जान्नुपर्छ। जस्तै थिङ्क भन्ने वर्ड भन्दाखेरि चाहिँ थिङ्क भन्ने वर्डमा थ टिएच थ भनेको चाहिँ के हो, टिएच भनेको के हो भनेर सोध्यो भने तपाईले के लेख्नु पर्यो, यो ठिटाको साइन लेख्नु पर्यो। अनि मैले भनेको थिएँ तर कुकुरको पुच्छर जस्तो, यो भनेको के हो भन्दा हाम्रो यो भनेको द हो। त्यहाँ पछाडि हामीले अर्को तपाईले सबभन्दा बुझ्नुपर्ने भनेको च। च भनेको जस्तै सिएचयुआरसी चर्च भन्दाखेरि यो सिएच भनेको के हो, त्यहाँ पछाडि तपाईहरुलाई सोध्न सक्छ चोमिन भनेर सोध्ला हैन, खाजा खाने बेला भयो, मैले चाहिँ चोमिन नै लेखिदिएँ। अब यसमा चाहिँ च आउँछ, जुन च भनेर उच्चारण हुन्छ, च चाहिँ कसरी उच्चारण हुन्छ भन्दाखेरि हो यहाँनिर छ हाम्रो एउटा च भन्ने टी र यस जस्तो हो, यो चाहिँ हाम्रो च हो। यहाँनिर हेर्नु है राम्रोसँग, यो टी र हाम्रो चाहिँ टी र यस्तो लामो जस्तो यस देखिएको छ नि यहाँनिर टी र यस, यो भनेको हाम्रो च हो है, च। तपाईहरुले यो कुरालाई सम्झनुस्। मैले तपाईहरुलाई तर गएर सोध्छु है, फेरि ढुक्क परेर बस्ने होइन, भर्खर यहाँ भिडियो मात्र हेर्ने भनेर भन्ने होइन, यो दिमाग लगाएर हेर्नुहोस् यहाँनिर। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यसबाट आउन सक्छ तपाईहरुलाई क्वेसन। अब अर्को तपाईहरुले सम्झनै पर्ने भनेको ज हो। जको उच्चारण चाहिँ यस्तो हुन्छ, हेर्नु है। ज भनेको चाहिँ हाम्रो क्याजुअल भन्दाखेरि ज भनेको उल्टो थ्री जस्तो हुन्छ, थ्री जस्तो हुन्छ ठ्याक्कै है। थ्री भनेको हाम्रो के रहेछ, ज रहेछ। अब यो जसँग जति बेला ड पनि मिसिन्छ त्यति बेला के भनिन्छ हामीले, जस्तै यो क्याजुअल भन्दाखेरि चाहिँ क्याजुअल भनेर भनियो नि त, त्यही भएर यहाँनिर ज आयो। अब तपाईँको यो ज र ड दुइटै मिसिएको हुन्छ नि, जस्तै ड प्लस ज मिसिएको छ भने त्यस्तो बेलामा डी अनि त्यहाँ पछाडि थ्री हुन्छ। यसलाई चाहिँ के भनिन्छ जस्तै भन्दाखेरि डिओडिजी डज भन्दाखेरि चाहिँ यो डी र जीको उच्चारण कस्तो हुन्छ, डिज हुन्छ, डिज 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 भन्दाखेरि चाहिँ ड पनि आयो ज पनि आयो, त्यही भएर हाम्रो के हुँदो रहेछ डी अनि त्यहाँ पछाडि थ्री हुँदो रहेछ। कस्तो बुझ्नु हुनु तपाईले, म फेरि भन्छु तपाईँलाई। थिङ्कमा के आयो, थ आयो। थ भनेको कस्तो हुँदो रहेछ, ठिटा जस्तो साइन हुँदो रहेछ। चर्चमा के आयो, च आयो। चको साइन कस्तो हुँदो रहेछ, टी र यस आउँदो रहेछ, टी र लामो जस्तो यो सर्पको जस्तो यस आउँदो रहेछ, यो इन्टिग्रेसनको साइन जस्तो यस आउँदो रहेछ। क्याजुअल भन्दाखेरि ज आउँछ, जको साइन चाहिँ थ्री हुँदो रहेछ। अब डज भनेर यसरी जति बेला ड र ज दुवै सँगसँगै आउँछन्, डज खालको आउँछ, त्यस्तो बेलामा चाहिँ हामीले डी र थ्री सँगै लेख्दो रहेछौँ। अब अर्को हाम्रो छ द, यो ड होइन है द हो, डिए भनेको द भनेर भनेको मैले। द चाहिँ हाम्रो कुन छ, यो कुकुरको पुच्छरको साइन जस्तो छ नि जुन, यसलाई चाहिँ हामीले द भनेर भनिन्छ। त्यहाँ पछाडि यो स भनेर मोटो स जस्तो आएको छ नि स होला, यो भनेको चाहिँ हाम्रो यो लामो सर्प जस्तो यस हो। यति कुरा तपाईँहरूले बुझ्नु हो भने तपाईँको म्याक्सिमम कुराहरू मिल्छ। बाँकी केही केही कुराहरू छन्, जस्तै यो यन भनेको छ, यो अलिकति तलतिर यो घिसारिएको यन छ जुन, हो यन पनि सम्झनु होला। अब यो यन चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि यनको प्रोनाउन्सिएसन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ उङ भन्ने खालको उङ उङ उङ, जस्तै गोइङ भन्दाखेरि यो यन र जीको प्रोनाउन्सिएसन कस्तो हुन्छ, उङ हुन्छ। यो यन चाहिँ होइन है, यन मात्रै होइन हो, यो सानो खालको यन हो, यो सानो खालको यन हो। अब यो उङवाला जुन प्रोनाउन्सिएसन छ त्यस्तो बेलामा चाहिँ हाम्रो यो तलतिर पुछारी तलतिर यस्तो अलिकति तानिएको खालको यन चाहिँ युज हुन्छ। ल, अब चाहिँ म तपाईहरुलाई क्वेसन सोध्छु, तपाईहरुले कतिको बुझ्नुभयो। अब त्यस पछाडि तपाईहरुले कतिजनाले सोधि पनि रहनु भएको थियो डिप्थङ्स भनेको के हो, मोनोप्थङ्स भनेको के हो। यो केही पनि होइन। डिप्थङ्स भनेको त्यस्तो खालको वर्डहरू हुन् जसमा दुईवटा भोवेल हुन्छन्। मोनोप्थङ्स भनेको त्यस्तो वर्ड हुन् जुनमा चाहिँ सिङ्गल एउटा भोवेल हुन्छ। जस्तै हेरौँ है यहाँनिर, यो कोइन भन्दाखेरि के भयो? कोइन, यसलाई उच्चारण गर्नुहोस् है तपाईहरुले। को ओ इन भन्दाखेरि के भयो? ओ र ई आयो भने पछाडि दुईवटा भोवेल भयो, हो कि होइन? ओ आयो प्लस ई आयो भने पछाडि दुईवटा भोवेल भयो कि भएन? त्यही भएर यो डिप्थङ्स भयो है। त्यसपछि लाउड उच्चारण गर्नुहोस्, लाउड, ला ला उ ड उच्चारण भयो भने पछाडि के हुँदो रहेछ? ए र उ उच्चारण हुँदो रहेछ है। भने पछाडि यो के भयो? दुईवटा भोवेल उच्चारण भयो, हो कि होइन? त्यस्तै गरी अर्को हेरौँ साइड। साइडलाई उच्चारण गर्नुहोस्, के हुन्छ? ता इ ई ड भने पछाडि के भयो? साइड भयो है, साइड भयो। यसमा पनि दुईवटा भोवेलहरू आयो। यसरी दुईवटा भोवेल उच्चारण हुने लगत्तै दुईवटा भोवेलहरू एक पछाडि अर्को आउनेलाई चाहिँ हामीले डिप्थङ्स भनेर भनिन्छ। मोनोप्थङ्स भनेको सिङ्गल हुने, जस्तै गुड भन्दाखेरि चाहिँ उ मात्रै आयो, सिट भन्दाखेरि ई मात्रै आयो, गो भन्दाखेरि ओ मात्रै आयो, यस्तोलाई मोनोप्थङ्स भन्ने। डिप्थङ्स र मोनोप्थङ्सको कुरा पनि बुझ्नुभयो। यो ड थ च झ ढ अनि स अनि ङ यी सबै कुराहरू पनि तपाईहरुले बुझ्नुभयो। अब म तपाईहरुलाई सोध्छु क्वेसन है। यो चार्ट चाहिँ तपाईहरुले स्क्रिनसट लिनु होला, तपाईहरुले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ बाँकी कुराहरू। म चाहिँ तपाईहरुलाई इक्जाममा आउने कुराहरू मात्र भनेको, धेरै यो लम्बेतान गरेर मलाई यो भिडियोको वाच टाइम बढाउनु पनि छैन र त्यो समय तपाईहरुसँग पनि छैन भिडियो हेर्ने। म चाहिँ डाइरेक्ट अब क्वेसनहरूमा जान्छु। 10वटा क्वेसन गर्नुहोस्। 10वटा क्वेसन गरिसके पछाडि तपाईको कन्फिडेन्स लगभग यो क्वेसनबाट स्योर हुनेछ है त। र हेरौँ यहाँनिर, what is TH in the think pronounced as? मैले तपाईहरुलाई भनेको थिएँ। अब आन्सर भन्नुहोस्, आन्सर भन्नुहोस्, तल कमेन्टमा लेख्नुहोस् अथवा लाइभ च्याटमा लेख्नुहोस्। यहाँ आन्सर चाहिँ मलाई चाहिन्छ जसरी पनि। यो टिएच भनेको थ हो। थ कसरी उच्चारण हुन्छ भनेर भनेको थिएँ। थ भनेको कुन हो? थ भनेको कुन हो? थ भनेको ठिटा हो। हो ल, तपाईले यस्तै गर्नुभयो भने चाहिँ तपाईले बिताउनुहुन्छ, यसरी बिर्सनु भएन, भर्खर पढेको यो कुरा। टिएच भनेको के हो? थ हो। यो कुकुरको पुच्छर जस्तो के हो? कुकुरको पुच्छर जस्तो के हो? द हो। यो जुन चाहिँ यो भनेको हाम्रो ट हो, यो भनेको डी भनेको ड हो है।
यदि तपाईहरुलाई कक्षा 12, कक्षा 11, कक्षा 10 को इंग्लिश नेपाली जस्ता सब्जेक्टहरूको notes, summary, question answer, grammar practice question, model question solution आदि चाहिएको छ भने तपाईले सबै कुराहरू the SR Zone प्लेटफर्ममा पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईहरु गुगलमा जानुहोस् र यहाँनिर thesrzone.com भनेर टाइप गर्नुहोस् र सर्च गरे पछाडि आउने यो वेबसाइटमा जानुहोस्। यहाँबाट तपाईहरुले आफूलाई चाहिएको कुरामा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले त्यो कन्टेन्टलाई मजाले पढ्न सक्नुहुन्छ। त्यस्तै तपाईहरु प्ले स्टोरमा जानुहोस् र माथि सिरानमा the SR Zone भनेर सर्च गर्नुहोस् अनि यहाँ हाम्रो एपहरू देखाउनेछ। एपभित्र क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ डेभलपर नेममा the SR Zone भनेर लेखेको छ। एपलाई डाउनलोड गरिसके पछाडि पनि तपाईहरुको ओपन गर्दाखेरि तल the SR Zone भनेर देखाउनेछ। हामीले नै बनाएको एप्लिकेसनलाई तपाईहरुले डाउनलोड गर्नुभयो भन्ने कुरा इन्स्योर गर्नको लागि यो डेभलप्ड बाई the SR Zone भन्ने कुरा छ छैन भन्ने कुरा तपाईहरुले इन्स्योर गर्नुहोला। अनि एपलाई ओपन गरिसके पछाडि तपाईले सबै नोटहरूलाई नेट नभइकन अफलाइन रूपमा फ्रीमा मजाले पढ्न सक्नुहुन्छ। फ्री भिडियो लेसन्सहरू पनि राखेको छु, तपाईहरुले भिडियो लेसन्सहरूलाई पनि एपभित्रैबाट पढ्न सक्नुहुन्छ। तेस्रो भनेको तपाईहरुले युट्युबमा गएर the SR Zone search गरेर हाम्रो यस युट्युब च्यानलको प्लेलिस्ट सेक्सनमा गएर यहाँनिर तपाईहरुले कक्षा 12 को, कक्षा 10 को, कक्षा 11 को इङ्ग्लिस ग्रामर अथवा इक्जाम रिलेटेड, इक्जाम ओरिएन्टेड भिडियोजहरू सबै कुराहरूलाई हेर्न सक्नुहुन्छ। धन्यवाद।
ल ठिक छ। अब what is the in सु प्रोनाउन्स एज? यो एसएच भनेको छ, यो एसएचलाई चाहिँ कसरी प्रोनाउन्स गरिन्छ? स भनेको मोटो स हो। मोटो सलाई हामीले कसरी उच्चारण गर्छौँ भनेर भनेको थियौँ। मोटो सलाई यो सर्प जस्तो सले उच्चारण गरिन्छ कि यो पातलो सले उच्चारण गरिन्छ कि जेडले उच्चारण गरिन्छ कि यो टिएसले उच्चारण गरिन्छ? अब तपाईहरु झुक्किनु भएको होला टिएस र यसमा अथवा यसमा। पातलो स हुँदै हुँदैन, एसएच भनेको मोटो स हो। एसएच भनेको सधैँ के हुन्छ? यो लामो खालको सर्प जस्तो हुन्छ। अब यो के हो भनेर तपाईहरुलाई सोध्छु म, यो के हो यो? हो ल बधाई छ, तपाईले यो पनि बिगार्नुभयो। यो चाहिँ हाम्रो च हो है। सिएचयुआरची चर्च भन्दाखेरि जुन च उच्चारण गरिन्छ, टमा चाहिँ चर्चमा चाहिँ च भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा चर्च भन्दाखेरि यो च भन्दाखेरि चाहिँ हाम्रो टी प्लस यो लामो खालको सर्प जस्तो यस आउँछ। यस्तोलाई चाहिँ तपाईले च भन्नु पर्यो, यस्तोलाई चाहिँ तपाईले मोटो स भन्नु पर्यो। यस र यच आउँछ भने त्यस्तोलाई हामीले यस्तो लामो खालको सर्प जस्तो स भनेर भन्नु पर्यो। यो कोब्रा जस्तो स है। यो स भनेको सिम्पल स हो। जस्तै सिट भन्ने बेलामा चाहिँ जुन स आउँछ त्यसलाई चाहिँ हामीले यस्तो स भनेर भन्छौँ है। यति कुरा तपाईहरुले बुझ्नुभयो होला। अर्को क्वेसनमा जाऊँ। What is CH in the church pronounced as? अब यो क्वेसन बिगार्नु भयो भने त तपाईहरुले म केही पनि भन्दैन, यो क्वेसन बिगार्नु भयो भने अब के नै भन्ने मैले। सिएच भनेको कसरी प्रोनाउन्स हुन्छ त तपाईहरुले कमेन्टमा लेख्नुहोस् त। सिएच भनेको कसरी प्रोनाउन्स हुन्छ? अगेन एब्सोल्युटली रङ। यसको आन्सर तपाईले डी जेड भन्नुभयो होला, यस भन्नुभयो होला, जे भन्नुभयो होला।
ए टिएस भन्नुभएको थियो, त्यसो भए त मिलाउनु भयो। यो नै हुन्छ हाम्रो खास आन्सर। टी र यो लामो जस्तो स भनेको के रहेछ हाम्रो? टी र लामो जस्तो सर्प जस्तो किङकोब्रा जस्तो भनेको हाम्रो च रहेछ। अब चर्च भन्दाखेरि च उच्चारण हुन्छ, त्यही भएर यसको आन्सर के भयो हाम्रो? टिएस भनेको च भयो। अब what is J in the jam pronounce? अब जे भनेको जाममा कसरी प्रोनाउन्स हुन्छ त भनेर भनेको छ। अब तपाईँहरूले यहाँनिर यसको आन्सर मलाई भन्नु होला। यो जाममा चाहिँ जुन ज छ है, यो ज चाहिँ कसरी प्रोनाउन्स? ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरू झुक्किनु भएको होला, यो डिजे, यो D3 र यो 3मा चाहिँ झुक्किनु भयो होला। तपाईँहरू नझुक्किनु होला। जति बेला तपाईँहरूको स चाहिँ ज जसरी प्रोनाउन्स हुन्छ, जस्तै क्याजुअलमा चाहिँ यस आएको थियो तैपनि यो ज जसरी उच्चारण भएको थियो, त्यति बेला हामीले ज युज गरेका थियौँ है। जति बेला चाहिँ यस्तो जाम जस्तो वर्डहरू आउँछ यस्तोमा चाहिँ हामीले के युज गरिन्छ, यो जुन डी र जेटवाला आएको छ जाम, जाम अलि बढी अलिकति स्ट्रेस लगाउनु पर्ने खालका वर्डहरूमा चाहिँ यस्तो बेलामा के हुन्छ, यो जाम भनेको डी र 3 जस्तो आउने जुन यो वर्ड छ, यो वर्ड चाहिँ हाम्रो आन्सर हुन्छ है। त्यस पछाडि चाहिँ हाम्रो यो माथिको चाहिँ कुन भयो आन्सर, चमा चाहिँ हाम्रो के भयो, टी र यस जस्तो देखिने भयो। त्यस पछाडि चाहिँ यो सुमा चाहिँ यो लामो खालको किङकोब्रा जस्तो भयो, कता गयो फेरि किङकोब्रा जस्तो भयो। त्यस पछाडि यो जुन थमा चाहिँ यो ठिटा जस्तो भयो है। What is the PH in the phone considered as? Phone, phone भनेको के हो? फोन भनेको फोन फ जस्तै उच्चारण हुन्छ भने पछाडि के हुन्छ यसको आन्सर? यफ हुन्छ, अरू कुनै त हुने कुरै भएन। यो पी भयो, भी भयो, यो थ भयो, अरू कुनै चान्सै भएन है। यो क्वेसनमा तपाईँहरू झुक्किनै भएन है। अर्को छ what is the NG in the sing pronounced as? मैले तपाईँहरूलाई अगाडि भनेको थिएँ, ल को कोले सम्झनु भएको छ यसको answer? NG in the sings, ङ ङ भनेको कुनमा प्रोनाउन्स हुन्छ? तपाईँहरूले यति कुरा सम्झाउनुहोस्, ल छोडिदिनुहोस्, तपाईँले यो पनि बिर्सनु भयो होइन। अब तपाईँले अलि बदाम खाने गर्नुहोस् होइन, बदाम अलि धेरै खान पऱ्यो तपाईँले। अब यन छ भने, सिम्पल यन छ भने त्यसको प्रोनाउन्सिएसन कस्तो हुन्छ? न हुन्छ है। अब तपाईँले के सम्झाउनुहोस् भन्दा जति बेला यो यनको तलको पुच्छार चाहिँ अलिकति यसरी लम्बाइन्छ, यति बेला यसको के हुन्छ, यसको प्रोनाउन्सिएसन अङ्ग हुन्छ, अर्थात् अङ्ग, ङ ग, ङ ग हुन्छ। भने पछाडि सिंह भन्दाखेरि के आउँछ? अङ्ग ग आएको छ। त्यही भएर यसको आन्सर के हुन्छ? यो यन, यो अलिकति तल पुच्छारको अलिकति तानेकोलाई चाहिँ हामीले उच्चारण गर्छौँ है। यो हाम्रो करेक्ट आन्सर हुन्छ। यसमा जी पनि हुँदैन, यन पनि हुँदैन। यन र जीको सम्मिश्रण भनेको के हो? यन र जी मिसिएको भनेको यस्तो खालको हो, यो चाहिँ उङ ग भन्ने खालको हुन्छ। यो क्वेसन पनि सम्झनुहोस्। अब अर्को क्वेसनमा जाऊँ। What is TH in the the pronounced as? अब यो क्वेसन तपाईँहरू फेरि झुक्किनु भयो है, कति चाँडो झुक्किनु भयो तपाईँहरू। What is TH in the pronounced as? अब तपाईँहरूले माथि भन्नुभएको थियो टिएच भनेको के हो? टिएच भनेको त ठिटा हो। होइन, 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 तपाईँहरू फेरि झुक्किनु भयो। यसलाई प्रोनाउन्स गर्नुहोस् न यार पहिला। टिएचई भनेको कहाँ थ हो त नि? टिएचई भनेको त द होला के रे। द भनेको के हो? द भनेको यो कुकुरको पुच्छार जस्तो छ नि, यो बाङ्गेको पुच्छार जस्तो हो, यो सिसीमानुको पुच्छार जस्तो छ यो त, अझ त्यो निन्जा हतोरीको सिसीमानुको पुच्छार जस्तो। अब के सम्झने तपाईँले इक्जाममा? यो एसआर दाइले भनेको थियो निन्जा हतोरीको जस्तो सिसीमानुको पुच्छार जस्तो जुन छ यो सिम्बल भनेको द हो भनेर सम्झाउनु पर्यो। हो, यो द भनेको हाम्रो यसको आन्सर हुन्छ। थ भनेको ठिटा हो, द भनेको कुकुरको पुच्छार हो, सिसीमानुको पुच्छार हो। यो कुरा पनि सम्झाउनुहोस्। What is the Z in the zebra pronounced as? Z भनेको चाहिँ कसरी उच्चारण गरिन्छ? जेब्रा भनेर भनिन्छ, हो कि होइन? जेब्रा भनेर भनिन्छ। त्यही भएर के हुँदो रहेछ? ज हुँदो रहेछ। त्यही भएर हाम्रो यसको आन्सर सीको हुन्छ। तपाईँहरू झुक्किएर बी लगाउने काम चाहिँ नगर्नु होला है त। अब जुन यो छ नि हाम्रो 3 जस्तो, अब यसमा तपाईँहरूले धेरैजनाले सोचिरहनु भएको होला जेब्रा भने पछाडि ज आयो, ज आए पछाडि हाम्रो पक्कै पनि यो 3 जस्तो आन्सर हो, तर यस्तो केसमा होइन है। तपाईँले यसलाई अब अपवादको रुल सम्झनुहोस् अथवा जेसुकै सम्झनुहोस्। यो जुन 3 जस्तो छ यो भनेको ग्यारेज है, मिराज, यस्तो खालको ज आउँछ नि जुन जीबाट प्रोनाउन्स हुने ज हुन्छ, त्यस्तो खालमा चाहिँ हामीले 3 युज गर्ने हो। बाँकी अरू केसमा चाहिँ हामीले के युज गर्छौँ भन्दा अब जेब्रामा चाहिँ हाम्रो जेठ नै प्रोनाउन्स हुन्छ, जेब्रामा चाहिँ हाम्रो ज नै आउँछ, यस्तो खालको ज नै प्रोनाउन्स हुन्छ। यो जीबाट प्रोनाउन्स भएको जलाई चाहिँ तपाईँहरूले 3 लेख्ने हो भन्ने कुरा यहाँनिर सम्झाउनु पऱ्यो है त। यस्तो बेलामा झुक्किन भएन, यो त तपाईँले म कुनै गाली पनि गर्दिनँ, किन भन्दा यसमा झुक्किने खालकै थियो। What is the red R in the red pronounced as भनेर भनेको छ। यसको आन्सर तपाईँहरूले सिम्पली नझुक्किकन लेख्नु पऱ्यो। अब यो रेडमा चाहिँ जुन आर छ यो आर चाहिँ हामीले यस्तो खालको आरबाट प्रोनाउन्स गर्दैनौँ, खास र भन्ने बेलामा चाहिँ हामीले यस्तो उल्टो खालको आर प्रोनाउन्स गर्छौँ, त्यही भएर यसको आन्सर हाम्रो उल्टो आर हुन्छ है। यो पनि तपाईँहरूले बुझ्नु पऱ्यो। त्यहाँ पछाडि अब वेलमा चाहिँ यो जुन डब्लुएच छ यो कसरी प्रोनाउन्स हुन्छ भनेर भनेको छ, यहाँनिर तपाईँहरू झुक्किनु होला। अब यो वेल भन्ने खालको जुन छ यो डब्लुबाट डब्लुएच खालको आउने खालको, अब वेल आएको छ, which आएको छ, वेयर आएको छ, यस्तो खालको वर्डहरूमा जुन प्रोनाउन्स भएको छ यो भनेको यस्तो उल्टो डब्लु। यति कुरा तपाईँहरूले बुझ्नु होला, यो उल्टो डब्लु हो, यो चाहिँ हाम्रो उल्टो आर हो। रेडमा आएको चाहिँ उल्टो आर हो र यो वेलमा आएको चाहिँ डब्लुएचबाट आएको which, where जस्ता वर्डहरूमा चाहिँ यो उल्टो डब्लु। यति कुरा तपाईँहरूले बुझ्नु होला। आशा छ तपाईँहरूले आजको यो भिडियोबाट धेरै नलेज प्राप्त गर्नुभयो।